कार्यक्रमका आयोजक तथा सभापति
यताबाट हेर्नु ल, छेकियो नभन्नु है।
सङ्गीताजी, आजका विशिष्ट अतिथि मित्र डाक्टर नारायण गैरेजी, जसको पहिलो गजल सङ्ग्रह आजभन्दा 20 वर्ष अगाडि उहाँको किताबको भूमिका लेख्ने सौभाग्य मलाई प्राप्त भएको थियो र त्यो गजल पढ्दाखेरि नै मलाई लागेको थियो नेपाली गजलको क्षेत्रमा उहाँले केही धमाका गर्नुहुन्छ भनेर। त्यो चाहिँ मैले चितवनमा देखेँ। उहाँको चितवनमा हाम्रो 3 दिवसीय कार्यक्रममा बिहान 9 बजीदेखि राति 9 बजीसम्म हाम्रो बस चलेको थियो छन्दका वादीहरूको र हामी जस्तो छन्दमा नलेख्नेहरूको। तर एउटा कुरो स्पष्ट भनिदिन्छु म छन्दको विरोधी होइन, छन्दमै लेख्ने पनि कोसिस गर्छु कहिलेकाहीँ, र छन्दमा लेखिएको प्राथमिकता दिनुपर्छ भन्ने हुन्छ। तर यहाँ समस्या के भइदियो भने छन्दवादीहरूले आफू पनि आफ्नो उत्तराधिकारी बनाएन, आफू मात्रै बने र 8-10 जना मात्रै अहिले मेरो नोटिसमा छन् राम्रो गजल छन्दमा लेख्नेहरू। र छन्दको गजल पढ्दाखेरि मलाई कस्तो लाग्छ भने सुगर फ्री मिठाई खाएको जस्तो, डायबिटिजको किडनीको चाहिँ जोखिम मोलेर मिठाई खानु छ, त्यसमा चाहिँ गुलियो छैन भने त्यो मिठाई खायो भने के पो लाग्यो, अलिक गफ हो है। मेरो पालामा यो गफ भयो भने म बोल्न सक्दिनँ। त्यो मिठाई खाएको केही अर्थै हुन्न यदि त्यो गुलियो भएन भने। मिठाई खानु छ गुलियो भएन। हाम्रो गजल छन्दमा लेखेको गजल त्यही अवस्थामा छ। अझ हामी कहिलेकाहीँ धोबी खोला विष्णुमा चाहिँ कहाँ कता जान्छौँ, दायाँ बायाँ खुब राम्रो छ, सडक पनि चिल्लो छ, फुलका बिरुवा रोपेको छ, तर त्यो खोलाको पानी प्रदूषित छ, खान लायकै छैन। त्यसै यो गजलको विकासलाई हामीले विकास नभनेर सुस्त गतिमा गतिशील भएको अवस्थामा छ भनेर हामीले चित्त बुझाउने अवस्था मात्रै छ। गर्व गर्ने लायक अहिले गजलमा छैन। बरु गजलभन्दा चाहिँ यो मुक्तकले धेरै फड्को मारिसकेको छ। म धेरै आजभन्दा 15-20 वर्ष अगाडि राम्रो गजलकार छ भने भन्नु छ भने मुक्तक लेख्ने धेरै ठाउँमा म उद्घोष गर्थेँ। आज मुक्तकले गजललाई उछिनेर अगाडि बढ्ने अवस्थामा आइसक्यो। गजलकारले चेत्नुपर्ने अवस्था छ, सतर्क हुनुपर्ने अवस्था छ। अब साथै अर्को के भने गजल लेख्नेहरूले एउटा विचार गर्नुपर्ने कुरा, अमर हुने कि लोकप्रिय हुने। अमर हुनु र लोकप्रिय हुनु फरक कुरा हो। लोकप्रियताको आयु छोटो हुन्छ, अमरताको आयु दीर्घकालिक हुन्छ। तर अमर हुनु छ भने थोरै लेख्ने, राम्रो लेख्ने। भुपीले कतिवटा किताब लेखेको छ? एउटा हुन त दुईवटा के पछि पनि निकाल्यो, तर त्यो किताबको चर्चा हुँदैन। त्यो घुम्ने मेचमाथि अन्धो मान्छे, त्यसमा पनि 5वटा कविताले उसलाई अमर बनाएको छ। सङ्ख्यात्मक हिसाबले धेरै लेखेर पाठकलाई बोर गर्ने अधिकार हामीलाई छैन। अनि थोरै लेख्ने राम्रो। हाम्रो सुनिलजीको एउटा किताब निस्किएको छैन, अहिले मुक्तकमा सेलिब्रेट हुन लागिसक्यो, मलाई निश्चय लाग्न थालिसक्यो। सुनिल अधिकार छ, त्यस्तो गर्नु पऱ्यो। हाम्रो चाहिँ नि निलञ्जलाई चाहिँ यही छ, एउटा किताब मात्रै निस्किएको छ, उहाँले क्रिकेटमा चौका हाने जस्तो गरिदिनु भयो, छक्का हान्छ नि, यस्तो यसरी आउनु पऱ्यो नि त। धेरै लेखेर यहाँ 52वटा किताब लेख्ने पनि छ, यहाँ 52वटा किताब लेख्ने पनि छ, डाक्टर पनि छ। उहाँको गुनासो के छ भने मलाई एकजना डाक्टर खोइ 52वटा किताब लेखेको छ, डाक्टर पनि भइसक्यो, खोइ मलाई त मञ्चमा पनि राख्दैन, मेरो खास त चर्चा पनि हुँदैन, मलाई धेरै साहित्यिक निम्तो पनि आउँदैन भन्ने पनि छ पिएचडी गर्नेहरू। त्यस्तो पनि छ। त्यस्तो धेरै लेखेर त्यस्तो हुनुभन्दा बरु थोरै लेखेर गुरुप्रसाद नेपालीको महिनाले कतिवटा किताब छ तपाईँको, चिनमा एउटा दार्शनिक छ, उसको 36 पेजको मात्रै किताब छ, लाओत्से। सारा चिनलाई को राजनीति अहिले लाओत्सेको विचारधारामा चलेको छ।
तपाईँले सुकरातको नाम सुन्नु होला, उहाँको एउटा पनि किताब छापिएको छैन। तर आजसम्म युरोपमा सुकरातको विचारले युरोपको राजनीति चलिराखेको छ। त्यस्तो हाम्रो नेपालमा हुनु पर्यो। अब आज मैले देखेँ आधी सिट खाली भयो, किन त आफ्नो सुनै हिँड्यो। त्यसरी साहित्यकार बनिँदैन। फुर्सद छैन भने नआउनु कार्यक्रममा, होइन भने पुरा टाइम बस्नु। हामी पुरा टाइम बस्छौँ। कति जरुरी काम त मेरो पनि थियो होला, सबै अरू जो जो यहाँ हुनुहुन्थ्यो होला। अब यसरी चाहिँ अब जहाँसम्म आजको किताबको कुरा छ, आज विमोचित किताब अभ्यस्त मात्रै मलाई अपूर्व लाग्यो। अभ्यस्त हातहरू फेरि 14 जना छन्, एकजना मात्रै लेखेका होइन,
एकदम राम्रो छ।
14 जनाले गजल लेख्नु भएको छ। र अभ्यस्त हातहरू मलाई खुसी पनि लागेको छ। अचेलका गजलकारहरूलाई यो रदिफ भने यो हो, काफिया भने यो हो, त्यस्तो गरेर सिकाइरहनु पर्दैन। हाम्रो पालमा त मका त कोही मान्छे त्यो रदिफ काफिया के हो बुझाउने गाह्रो भयो। अनि बुझाएपछि के पनि एक महिना भएको छैन, ज्ञान त यो त आंशिक काफिया त गजल हुँदैन भने मलाई सिकाउनु भयो। आंशिक काफिया, पूर्ण काफिया अनि मिश्रित काफियाको बारेमा तिमीलाई के थाहा छ भनेर मैले त भूमिकामा जे पढायो त्यही त जाने हो। अब विद्वान हुने मान्छे अहिले त्यस्ता विद्वान अधिसङ्ख्यक छन्। त्यस्ताले गर्दा अहिले गजलमा विवाद सिर्जना भएको छ, गजल बदनाम भएको छ र फुत्त यो विवादबाट मुक्तकारहरू निस्केर चर्चित भएका छन्। धेरै राम्रो राम्रो छन् मुक्तकार।
सरले आदेश गर्नुभयो
वास्तविकता यही हो। अब हाम्रो यहाँ जनार्दनजी छन्, कति मिहिनेत गरिरहनु भएको छ। उहाँले एउटा गजलमा एउटा नयाँ ट्रेन्ड बसाल्दै हुनुहुन्छ यो जुमको मार्फत। भलै हाम्रो परम्परा लेखिएको परम्पराभन्दा उहाँको हुँदैन, तर त्यो फरक हुनुपर्छ। हामीले अरूको पछि लाग्ने होइन, अरूलाई आफू पछाडि डोराएर ल्याउने हो, त्यो सफलता हो। त्यो तोरी लाउने पनि होइन। हाम्रा धेरै कविहरू अरूको पछाडि लागेर अरूको जस्तो बन्न खोज्छन्, हामी आफू जस्तो बन्ने हो। भूपी शेरचन, भीमदर्शन रोकाहरू, ईश्वर बल्लभहरू आफू जस्तो बनेको हुनाले अरू जस्तो नबनेर हामीले त के गर्ने भने आफू जस्तो अरू नबन्ने, अरूलाई आफू जस्तो बन्न नदिने, त्यो किस हिसाबले प्रेरित एउटा भूमिका पनि खेल्न सक्नुपर्छ। अब अर्को यहाँ मलाई एकदम खुसी लाग्यो, मेरो अत्यन्त प्रिय गजलकार हिन्दी उर्दू भाषाका साहिर लुधियानवी। साहिर लुधियानवीको अमिताभ बच्चनभन्दा 1 रुपियाँ बढी लिएर मात्रै गीत लेख्ने मान्छे, कस्तो गीतकार होला त। अहिले उहाँ बितिसक्नुभयो, उहाँको 5-6 वटा किताब मसँग छ। उहाँका गजलहरू गीतहरू मैले पढेर प्रेरणा भयो। त्यो साहिर लुधियानवी बितेको आज धेरै भइसक्यो, कभी कभी सिनेमा पछि लगत्तै उहाँ बित्नुभयो हार्ट एट्याक भएर। आज चाहिँ साहिर लुधियानवी मेरो अगाडि जीवित भएर आउनुभयो, ठ्याक्क दुरुस्त अनुहार हाम्रो दामोदर चाहिँ टोपी फुकाल्नुहोस् त, ठ्याक्कै दुरुस्त अनुहार साहिर लुधियानवी, उर्दूका विख्यात साहित्य। म त कहाँबाट यो चाहिँ साहिर लुधियानवी यहाँ प्रकट भयो भनेर म तलैमा झुक्यो। उहाँ लेख्नुहुन्न त बेग्लै कुरा छ, तर त्यस्तो संजोग पनि मिल्दो रहेछ। तपाईँ खोजेर हेर्नुहोस्, सर्च गरेर देख्नुहुन्छ। अर्को कुरा, कवि गजलकारहरूको, मुक्तकारहरूको, गीतकारहरूको लेखन शक्ति भनेको चेतना हो। हाम्रो धेरै गजलमा मैले पढ्दा यो मान्छेको चेतना विकसित भइसकेको छैन भन्ने मलाई लाग्छ। त्यो चेतना विकसित भइ नसकेको अवस्थामा धेरैले गजल लेखिरहेछ, त्यसको प्रमाण यो पनि हो। तर हामीले सन्तोष मान्नुपर्ने आधार के छ भने जुन बेला म गजल लेख्थेँ सुरु सुरुमा यतिको गजल म लेख्न सक्थिनँ, तर आज जुन यहाँ आएँ मेरो 50 वर्षको अभ्यासले हो। र गजलको बारेमा कसैले केही सोध्यो भने त्यो प्रतिवाद गर्ने, उसको तर्कलाई पराजित गर्ने त्यो सामर्थ्य विकसित भएको हुनाले म यहाँ आएर उभिन सकेको हो। गजल लेखेर मात्र होइन। तपाईँले पनि राम्रो गजल लेख्न चाहनुहुन्छ भने पहिचान बनाउनु छ भने साहित्यमा त्यो क्षमता रिजर्भलाई राखेर मात्रै गजल लेख्नु। कसैले तपाईँको गजल भएन भने किन भएन भन्न सक्ने तपाईँको हिम्मत हो राखेर तपाईँले त्यो गजल लेख्नु होइन भने तपाईँ मैले देख्दा देख्दै यस्तै माइकबाट यस्तै कार्यक्रमबाट मैले उज्जवल भविष्य देखेको गजलकार आज निराशाको शिकार भएर पलायनवादी भएका छन्। त्यो स्थिति नआउनुको लागि बरु थोरै लेखेर राम्रो लेख्नुहोस् भन्न खोजेको हुँ। अब भन्नुपर्ने कुरा त यहाँ धेरै छ, आधा हल खाली भइसक्यो, सुन्नुपर्ने मान्छे पनि कम छ। मैले आफ्नो मन्तव्य पनि कम गर्नै पर्ने जस्तो लागेर जे भन्नुपर्ने छ म त्यो गजलबाट भन्छु। त्यो गजलले पर्याप्त 4वटा शेर छ, 7वटा शेरले तपाईँले बुझ्नु ग्रहणशीलता छ भने मेरो मन्तव्य सबै त्यसैमा अटल छ।
अब एक दुईटा हजुरका
अब हाम्रो मानेन्द्र अभागी चाहिँ मैले हेर्दा 20 वर्षमा कति उहाँले कति आलोचना पनि बेहोर्नु भएको छ, प्रशंसा पनि बेहोर्नु भएको छ। उहाँले त्यो प्रशंसाबाट मात्तिनु पनि भएन, आलोचनाबाट आत्तिनु पनि भएन। त्यो कारणले आज मानेन्द्र अभागी पनि यहाँ हुनुहुन्छ। मैले उहाँलाई आजभन्दा 15 वर्ष अगाडि एउटा ठुलै पुरस्कार दिएको थिएँ। म निर्णायक हो, मुख्य निर्णायक हुँदा मेरो धेरै विरोध भयो, तर तिनले अलिक ज्ञान दाइले भनेको कुरो सही रहेछ भन्न थालेको थिएँ। मलाई पनि भन्छ भेटेर, र मलाई पनि गर्व लागेको थियो मेरो चुनाव सही रहेछ। अहिले सुन्नुभयो नि त, तपाईँ सबैले सुन्नुभयो उहाँको त्यो प्रस्तुति, स्वर र चाहिँ त्यो गीतका भावहरूको त्यो सन्तुलित समन्वय, त्यो मलाई खत लाग्यो। उहाँको स्वर त गायन लायक त थिएन, तर उहाँले अभ्यास र चाहिँ उसले चाहिँ खाडिएर यो किशोर कुमारलाई पनि कुनै बेलामा दाजुले, अशोक कुमारले त गायक नबन, तेरो स्वर गायक बन्न लायक छैन भन्दा भन्दा पनि गायक हो। उसले कहीँ सिकेको होइन, किशोर कुमारले कहीँ कुनै सङ्गीत पाठशालामा सिकेको होइन, इन्डियाको आफ्नो आत्मविश्वास र लगनशीलता, दीर्घकालीन लगनशीलता ऊ राम्रो मोहम्मद रफीको टक्करमा आयो। यो स्थिति हाम्रो साधनाको कोही कुरा हाम्रो मानेन्द्र अभागीबाट पनि हामीले सिक्नुपर्छ। अब छोड्नु खैर, म के भन्नु छ त्यो सबै कुरो मैले आज भने भोलि मैले के बोल्ने, भोलिको विषय पनि मलाई अभाव हुन्छ। अब म गजल सुन्छु। कायम आफ्नो अहिले पहिचानको सङ्कट छ धेरैलाई, चिनारीको सङ्कट छ, त्यही भएर सूत्र प्रतियोगिता भइरहेको छ। प्रतिस्पर्धा हुनुपर्छ कवि कविको बिचमा, तर त्यो क्रिएटिभ प्रतियोगिता हुनुपर्छ, सूत्र प्रतियोगिता होइन। हाम्रो यहाँ सूत्र प्रतियोगिता 80% भइराखेको छ। कायम आफ्नो पहिचान राख्नु, माइक त तल अगाडि पछाडि पऱ्यो क्या।
होइन, ठिक छ।
कायम आफ्नो गजल युवा गजलकारहरूलाई, मुक्तकारलाई पनि कायम आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो यो उडान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो यो उडान राख्नु, नभेटिएला कोही तिमीलाई चिन्ने,
नभेटिएला कोही तिमीलाई।
नभेटिएला कोही तिमीलाई चिन्ने, किनेर ऐना बढेमान राख्नु, नभेटिएला कोही तिमीलाई चिन्ने, किनेर ऐना बढेमान राख्नु, कायम आफ्नो पहिचान राख्नु, नगर्नु कहिले अरूको ईर्ष्या। यहाँ त के छ भने अरूले राम्रो राख्यो भने लेख्यो भने ईर्ष्या, अरूले नराम्रो लेख्यो भने उसलाई खेदो गरेर आफ्नो अहमको तुष्टिकरण गर्ने त्यो परिप्रेक्ष्य छ। यो उपदेशमूलक पनि हो है। नगर्नु कहिले अरूको ईर्ष्या, मिठो सधैँ मुस्कान राख्नु। नगर्नु कहिले अरूको ईर्ष्या, मिठो सधैँ मुस्कान। तपाईँ हाँसेर जस्तै हो, तपाईँलाई भने मिठो सधैँ मुस्कान राख्नु, कायम आफ्नो पहिचान राख्नु, बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने
राम्रो राम्रो।
बिख ध्यान राख्नु।
बोल्न जाने जिब्रोमा अमिर, नजाने बिख ज्ञान राख्नु, कायम आफ्नो पहिचान राख्नु। यहाँ अहिले दारीवाला क्यामेराम्यान हुनुहुन्छ, उहाँ पनि दारी लाग्यो भने दारीमा आगो, लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा, ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा, ध्यान राख्नु, कायम आफ्नो पहिचान राख्नु। कात्रोमा गोजी हुँदैन हेर, कात्रोमा गोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु। कात्रोमा गोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु, कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, हाम्रो यहाँ विडम्बना हेर्नुहोस्, भिडभाडमा हुनुपर्ने मसान एकान्तमा टाढा, बिच बजारमा हुनुपर्ने थियो मसान त, एकान्तमा हुनुपर्ने मन्दिर जहाँ गएर निर्विघ्न ध्यान गर्न सकियोस्, ईश प्रार्थना गर्न सकियोस्, उल्टो छ। मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र मसान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र मसान राख्नु, कायम राख्नु, पहिचान राख्नु, जारी तिम्रो यो उडान राख्नु। धन्यवाद।